आँट्यो अब। ल सबैजना बाई बाई। यहाँ चाहिँ खाना खाने जग्गा, हामी चाहिँ खाइसके है। अब हामी हिँड्दैछु अहिले होइन, के हुन्छ कसलाई थाहा छ र। जनालाई फेरि आज पनि है हामी चाहिँ सबैजना जाँदैछु। आज चाहिँ आँसुको चाहिँ लास्ट दिन घेवामा जाँदैछु। आज चाहिँ सकिन्छ है। नानाहरू सबैजना हुनुहुन्छ। मैले घरमा भिडियो गर्नु पाइनँ, अहिले बाटोमा गर्दैछु। हामी चाहिँ ताँत जाँदैछु, नानाहरू हुनुहुन्छ। ओ माइली साइली काइली नाना, हाम्रो आसेङको चाङ, हामी सबै जाँदैछु है। हजुरहरू हेर्दै गर्नु होला आज दिनभरिको भिडियो पनि के कसो हुन्छ। मैले चाहिँ भिडियो हाल्नु पाएको छुइनँ, हिजोको पनि बनाइराखेको छु। टाइमै नमिलेर नेट नचल्दो रहेछ माइली बस्तीमा हो, त्यही भएर हजुरहरू म टाइम पाउँदा चाहिँ भिडियो हाल्दै जान्छु है। आज चाहिँ लास्ट दिन हो, म अलिअलि भिडियो चाहिँ बनाउने छु हजुरहरू है, हेर्दै गर्नु होला। यहाँ माथि आइपुग्यो, यो आगोको होमस्टे हो। हामी यहाँ आइमा आइपुग्यो। यहाँ चाहिँ मेरो साथीको दोकानहरू छ नि त, नानाहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ। ल हाई हाई निस्केर चाहिँ ओह्रालो हामी सर्टकट आएको नि त साथीहरू। ल यो झोडीबाट गएको हामी, यहाँ जुगा आउँछ है साथीहरू। आज चाहिँ रातभरि पानी परेर हो, बिजोक हुन्छ, दिउँसो चाहिँ नपरोस् है। मरौमा आउने मान्छेहरू बिजोक हुन्छ, मरौ घरको मान्छेहरूलाई बिजोक। जुगा त आयो क्या हौ, आऊ आऊ जुगा कति आउँछ साथीहरू यहाँतिर। काइली नाना, माइली नाना, अर्को माइली नाना। ल आँसुको घ्याउमा जाँदैछु है हामी चाहिँ। आज चाहिँ लास्ट दिन हो। दिदीबहिनी भेट भएको पनि अब हतापता आइपुग्दैन दिदीबहिनीहरू। एउटा रिमेम्बरको लागि भिडियो बनाएको, तर मैले भिडियो चाहिँ हाल्नु पाएको छुइनँ। भिडियो चाहिँ म टाइम पाउँदाखेरि हाल्ने हो, एकदम बिजी, नेट पनि चल्दैन यता माइली बस्तीमा। त्यो चाहिँ सम्झना बिर्सना आँसुको काम यस्तो भएको थियो भन्ने एउटा रिमेम्बरको लागि मात्रै मैले भिडियो बनाएको। दिदीबहिनीहरू आउँदैछ, अगाडि साइली नाना पनि जानुहुँदैछ। जो जो पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ है आज पनि। हाम्रो यो ठुलो जेठो, अन्त आँसुको छोरा, यो ठुलो जेठो, यता मेरो साइली नाना, सबै नानाहरू पनि छ यहाँ बाटोमा। सम्झाउने बिर्साउने भिडियो बनाइराखेको आँसुको। के गर्नु मान्छेको जिन्दगी है, एक दिन मर्ने चोला हो। हामी पनि त्यही हो। अहिले हुरुरु आयो, दिदीबहिनी भेट भयो, अब आँसुसँग अस्ति भेट भयो, त्यस्तो राम्रै मान्छे त्यस्तो हुन्छ। अब हामी हिँड्दैछु अहिले होइन, के हुन्छ कसलाई थाहा छ र। मलाई चाहिँ सर्दी राम्रो जाति भएको छैन साथीहरू, रातभरि खोकेर फेरि आइपुग्न आँट्यो हामी। साथीहरू यहाँ आइपुग्यो है, यहाँ सुषमा पनि आइपुगेको छ हो। हामी चाहिँ मरौ घरमा आएर चाहिँ अहिले भित्र बसिरहेको छौँ। मलाई चाहिँ ढाड दुखेर सुषमालाई छोडिराख्यो, अरूसँगै आएछ हो।
अब चाहिँ मेरो टर्न हुन्छ।
म त दिदीहरू भेटेर चाहिँ आइहालेँ अरे नि त।
दिदीहरू गएपछि चाहिँ मेरो टर्न हुन्छ। फोन पनि उठाउँदिन।
यसले त्यसो भन्दैछ। अन्त चाहिँ आइपुगेर पनि बसिरहेको छु। अब चाहिँ हामी दार्जिलिङमा जानुपर्ने छ साथीहरू है। यहाँ चाहिँ मान्छेहरू बाहिर छ है साथीहरू। मान्छेहरू चाहिँ यहाँ चाहिँ आउँदै चिया खाँदै, खाना खाने जग्गा चाहिँ उँधो छ, चिया खाने जग्गा चाहिँ यहाँनिर छ। म त्यता गएको छुइनँ है अहिले चाहिँ। यहाँ चाहिँ मान्छे ड्याममै आउँदै जाँदै खाँदै, हामी चाहिँ भित्र दार्जिलिङमा ठिक्कै छ।
यो त चाहिँ मेरो आसाङको छोरी छुच्ची नाना। यता हेर्नु अलिक राम्रो भिडियोमा, मेरो छुच्ची नाना हो, यो चाहिँ आसाङको छोरी हो। मलाई चाहिँ मारिहाल्छ है, मारिहाल्छ। यता भ्लगर नाना पनि छ, देखेको छैन भ्लगर नानाले है। यता चाहिँ भ्लगर नाना, ए हाम्रो भ्लगर नाना त हो त, भ्लग भन्नेलाई भ्लगर त भन्नु पऱ्यो नि। मलाई पनि त भ्लगर भन्छ। अहिले चाहिँ सबै भ्लगर आउँदा चाहिँ मलाई खुसी लागिरहेछ। भ्लगर होइन। यहाँ चाहिँ खाना खाने जग्गा, हामी चाहिँ खाइसके है। खाइसकेर हामी बसिरहेको छौँ। यहाँ मेमेहरू पनि खानु हुँदैछ। ल भिड भिड छ। ल अब हामी चाहिँ निस्कौँ। आँसुलाई चाहिँ आज चाहिँ अब लास्ट खाना चाहिँ सबैले दिँदैछ यहाँ है। अब चाहिँ लास्ट बिदाईको मेमेहरूले पनि सक्नु आँट्यो। यहाँ चाहिँ बत्ती पनि बल्दैछ। ल साथीहरू, नानाहरूलाई चाहिँ अलिकति टाढोको बाटो हो, नानाहरू चाहिँ अब जानु हुँदैछ। म चाहिँ अहिले भरे भरे जान्छु। नानाहरू चाहिँ गाडीमा चढ्नु थाल्नुभयो। म चाहिँ ढिलो ढिलै जाने, सबै सकेर हो। दिन चाहिँ एकदम धुम्म छ है साथीहरू, तर पानी चाहिँ परेन है। नानाहरू सबैजना हिँड्नु आँट्यो अब। ल सबैजना बाई बाई। ल नानाहरू चाहिँ हिँड्नु आँट्नु भयो, म चाहिँ भरे भरे जान्छु। सबैजना जानु थाल्यो। ल बाई बाई सबैजनालाई, बाई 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 बाई। ल सबैजना हिँड्यो है मेरो माइत गाउँको। म चाहिँ सकेर मात्रै। लु बाई बाई जोजो, खेप्जो बाई बाई। ल हिँड्यो मेरो माइत गाउँको सबैजना। के गर्नु है, टाढोको मान्छे, म चाहिँ एकछिन बस्छु अब। हिँड्यो, पानी पर्ला जस्तो भयो, टाढोको नि जाँदै गर्नु पर्यो नि त, हामी नजिकको त बस्नु पर्यो। म चाहिँ एकछिन बसेर सकेरै जान्छु, म नजिकको हो।
तिमी त नजिक हो नि त।
हजुर। लु साथीहरू, म चाहिँ आँसुको कामसाम सकेर चाहिँ सबै ठामठिम भएर चाहिँ म त्यहाँ भिडियो नानाहरू हिँडेपछि चाहिँ गर्नु पाइनँ। नानाहरू पनि जानुभयो, त्यहाँबाट म तल गएर बसेर लामाहरू बिदा भइसकेर चाहिँ म चाहिँ घरमा आएँ। हजुरहरूलाई त्यो लामा बिदा हुँदै गरेको भिडियोहरू पनि मैले गरिनँ हो, त्यही भएर चाहिँ म त्यतिकै नानाहरू गएँ। त्यहाँबाट नानाहरू गइसकेर चाहिँ म त्यहाँ निकै बेर बसेँ। त्यहाँबाट त्यहाँ मेमेहरू बिदा भइसकेपछि चाहिँ म पनि घरतर्फ आएँ। म चाहिँ भर्खर आइपुगेको साथीहरू है। आँसुको काम चाहिँ सक्यो। अहिले चाहिँ पानी पनि पर्ला जस्तो भइरहेको छ है साथीहरू।